एडभाइस गर्न चाहन्छु तपाईँले एज अ मेन्टर, let's चाहिँ अब 5 मिनटको तपाईँलाई मेन्टरसिपको एउटा फ्रेम देखेँ मैले भने नयाँ न्यु कमरहरूलाई तपाईँले कसरी ग्रुमिङ गर्न, आफ्नो क्यारियर ग्रुमिङ भनौँ न, आफ्नो चाहिँ पर्सनल लाइफ अथवा यहाँको एकाडेमिक रूपमा हरेक रूपमा गर्न चाहिँ कसरी चाहिँ एडभाइस गर्नुहुन्छ?
अब मैले के गर्ने गर्थेँ भन्दाखेरि त्यो सानो मेन्टरिङ उसमा चाहिँ जससँग सम्पर्क हुन्थ्यो उसलाई चाहिँ उसको चाहिँ क्वालिफिकेसन र स्किल सेटहरू हेर्ने। क्यानाडामा भन्दाखेरि चाहिँ एकदमै हाइली पढाइ, यो अध्ययन स्पेसलाइज हुन्छ भनेर भन्छ, त्यस्तो चाहिँ होइन। एक्चुअली हाई पेइङ जब चाहिँ क्यानाडामा चाहिँ वास्तवमा धेरै क्वालिफिकेसन चाहिएको भएको मान्छे चाहिँदैन, मास्टर्स पिएचडीहरू चाहिँदैन वास्तवमा।
हाई पेहरूको लागि।
हाई पेइङ अथवा रेस्पोन्सिबल, एकाउन्टेबल, रेस्पोन्सिबल जबको लागि त्यसमा एक्सप्लोर गर्नु पऱ्यो कि त्यसमा चाहिँ आफूले आफ्नो स्किल पहिला आफूले चार्ट डाउन गर्नु पऱ्यो, के के स्किलसम्म गर्न सक्ने, पढेको फर्मल या इन्फर्मल्ली सिकेको ज्ञान सिप चाहिँ के छ त्यो सबै हेर्न पऱ्यो।
आफूले आफैलाई चिन्नु पऱ्यो पहिले।
अझ मैले त्यो उदाहरण दिन्छु, सस्काचुन गभर्मेन्टको एकदमै राम्रो छ हेर्नुहोस्। सस्काचुन गभर्मेन्टले चाहिँ मेरो पोस्टको लागि पिएचडी इन एपिडेमियोलोजी या पब्लिक हेल्थ गरेको चाहिँ मान्छे चाहिने हो, तर त्यही नै लोकसेवाको चाहिँ सूचनामा त्यो लेखेको भए म त्यो जब पाउँदिनँ थिएँ, अप्लाई गर्नै पाउँदिनँ थिएँ। नेपालमा भए जब अप्लाई गर्नै पाउन्न थिएँ।
ओके।
सस्काचुनमा के कस्तो सिस्टम छ भने त्यो लोकसेवाकै सूचना अहिले पनि हेर्नुहोस्, त्यसले के के भन्छ भने यस्तो यस्तो यो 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 स्किलहरू चाहिन्छ। सामान्यतया यस्तो स्किल चाहिँ मास्टर पिएचडी यो विषयमा गरेकोहरूले चाहिँ उपलब्ध गर्न सक्छ भनेर चाहिँ एडभर्टाइज गराएको हुन्छ। भनेको मतलब त्यो क्वालिफिकेसन चाहिने भएको नितान्त आवश्यक चाहिँ होइन, स्किल छ भने त्यो नभए पनि लिने भयो,
त्यो भएमा प्लस हुने भयो, तर त्यो हुनैपर्छ।
प्लस केही पनि हुन्न। त्यो स्किल यो चाहिएछ तर यो एक्वायर गर्नलाई यो चाहिँ पिएचडी चाहियो यसमा भने।
ए हुँदैन। ओके। ए
खास चाहिँ मेरो जबमा चाहिँ पिएचडी भएको मान्छे अथवा मास्टर्स विथ एक्सपिरियन्स भएको मान्छे मात्रै लिने ठाउँ हो।
हो, त्यो।
तर मेरो चाहिँ स्किल्सहरू चाहिँ अरू अरू चाहिँ विधामा, अरू भेटनरी एनिमल साइन्सतिर जति अनुभव ल्याएको थिएँ त्यो सबै लिस्ट डाउन गर्दाखेरि त मेरो त स्किल त एक्सिड हुन्छ, त्योभन्दा बढी छ। त्यो चाहिँ हेर्नु पऱ्यो कि अब त्यो यसले यहाँ चाहिँ दुई किसिम छ, एउटा चाहिँ रेगुलेटेड जब, अर्को चाहिँ अनरेगुलेटेड जब। रेगुलेटेड जबमा त प्रिस्क्राइब चाहिँ डिस्क्रिप्सन नै चाहियो, मेडिकल डक्टर छ भने त्यसको लाइसेन्स नै चाहियो, डेन्टल हो भने चाहियो, भेटनेरी डक्टर हो भने त्यसको पनि चाहियो, इन्जिनियर हो भने पिएनजी चाहियो होइन।
चाहियो, चाहियो, लाइसेन्स चाहियो,
त्यो चाहिँ रेगुलेटेड हो, नर्सिङको पनि चाहियो। अरू अरू जति पनि टेक्निकल पोजिसनहरू छ तिनीहरूमा चाहिँ अनरेगुलेटेड हो।
त्यही unregulated
त्यसमा चाहिँ डाइरेक्टर को भइरहेछ भने हाई स्कुल पास, एउटा गोरा नै भनौँ न, अब यहाँको केनेडियन त हामी पनि केनेडियन हो, तर जनरली धेरै
by skin, by language
अहिले यहाँ चाहिँ रेसिजम छैन भने मल्टिकल्चरिजम भए तापनि अब तपाईँ हायर लेभलको चाहिँ जबहरूमा हेर्नु भने डाइरेक्टर चाहिँ गोराहरू नै हुन्छन् र उनीहरू चाहिँ धेरै जसो हाई स्कुल पास मात्र हुन्छन्।
छ के।
अब उनीहरूलाई एडमिनिस्ट्रेसन गर्ने, उसले एडमिनिस्ट्रेसन गर्छ डक्टरलाई।
नमस्कार, पीताम्बर टक्सको अर्को नयाँ श्रृङ्खलामा तपाईँ सम्पूर्ण श्रोता दर्शकलाई नमस्ते। आज हामी अर्को नयाँ श्रृङ्खलाका साथ उपस्थित भएका छौँ। आजको अतिथि हुनुहुन्छ डाक्टर द्रोण प्रकाश रसाइली। सब जस्तो चाहिँ न्यु कमरहरू यहाँको आएको एज पनि भनौँ, अहिलेको ट्रेन्डमा हेर्ने भने 30-35 वर्ष 40 वर्षको एजमा तपाईँ 46 वर्ष अलि लेट आए पनि overall majority of the people चाहिँ 30को रेन्जमा आएका हुन्छन्, भर्खर बिहे गरेर आएका हुन्छन्, बच्चा बच्ची पनि हुर्काउनै पऱ्यो, जन्माउनु पऱ्यो।
एक्ज्याक्टली
अब प्रपर्टी किन्ने पनि नेपालीलाई त्यति नै प्रेसर परिरहेको हुन्छ, आएकै दोस्रो वर्ष पहिलो वर्षदेखि नै।
प्रेसर भयो,
एकाडेमिक क्यारियर तपाईँले भने जस्तो डेफिनेटली पर्छ, अनि परिवारलाई ग्रुमिङ गराउने भनौँ न, र आफूलाई क्यारियर पनि बनाउने, यी चार पाँचवटा टास्क चाहिँ विदिन the 2 to 3 इयरमा गर्नु परेको हुनाले प्रेसर चाहिँ धेरै भइरहेको छ, हाई प्रेसरमा।
हाई प्रेसर हुन्छ।
त्यो चाहिँ किन गर्नु छ भने अर्कोले एउटा गरिरहेको हुन्छ, अर्कोले गरिरहेको हुन्छ, त्यो चाहिँ एउटा कम्पिटेटिभ पनि भयो हुन चाहिँ, तर त्यसले चाहिँ सबैतिर म्यानेज हुन सकिरहेको छैन। तर पनि
त्यसलाई ब्यालेन्स गर्नु पऱ्यो। त्यो कारणले पनि मेन्टरिङलाई ट्रस्ट गर्नु पऱ्यो कि जसलाई मेन्टर मानिएछ नि त्यसलाई चाहिँ ट्रस्ट गरेर उसको सल्लाह पनि लिनु पऱ्यो।
पऱ्यो
फेरि इन्टायरली उसैलाई नै पुरा
डिपेन्ड हुनु
एकाउन्टेबल पनि गराउनु भएन, जिम्मेवारी त आफ्नो हो, आफूले गर्नु पऱ्यो नि, उसले त सल्लाह दिने मात्रै हो।
भएन। हो हो,
यी सबै कुराहरूको ब्यालेन्स गर्न चाहिँ एकदमै जरुरी छ। प्रेसर हाई छ। अब यहाँ बच्चा बच्ची छ भने त अझै चाहिँ समस्या समाधान गाह्रो। दुईवटा नानी बाबुहरू छ, छोराछोरी भने एउटा प्यारेन्टको लागि फुल टाइम जब त्यही मात्रै हो, हेर्नु पऱ्यो।
त्यही नै हो।
बिहानदेखि बेलुकासम्म चाहिँ उनीहरूको टास्क हुन्छ, स्कुलमा लैजाने ल्याउने, अनि ल्याएपछि फेरि सकरमा लैजानुपर्छ कि टाइक्वान्डोमा लैजानुपर्छ कि,
मेरो एक्ज्याक्टली त्यही भएको छ। म एउटा उदाहरण यही छु।
त्यही त, टाइक्वान्डोमा लैजाने हो कि अब सकरमा, कहिलेकाहीँ अब अर्कै स्विमिङमा लैजानु पऱ्यो।
स्विमिङ होइन, ट्युसन क्लास होइन, नेपाली क्लास, अहिले विभिन्न छन् रिक्रिएसनल एक्टिभिटी छ।
एक्ज्याक्टली। यो हुँदाखेरि चाहिँ आफ्नो चाहिँ वृत्ति विकास गर्नलाई छुटिरहेको हुन्छ। त्यस कारणले पनि अलिकति यो मेन्टरिङ सिस्टम भइदियो भने, त्यहाँ प्लेटफर्म भयो भने त्यहाँ चाहिँ उ गर्नुपर्छ। फेरि हाम्रो मेरो अनुभव एउटा अर्को पनि छ कि हाम्रो समुदायमा एकले अर्कालाई ट्रस्ट गर्ने चाहिँ पनि अलिकति कम छ अरू देशहरूको भन्दाखेरि।
के होला रिजन भनौँ न? मैले पनि मलाई आइराख्ने कुरा हो यो पनि, के कुराले मैले तपाईँप्रति ट्रस्ट गर्दिनँ, तपाईँले मात्रै गर्नु न, what would is the reason, के अनुमान?
यो चाहिँ हाम्रो चाहिँ संस्कार हो, उहाँ हामी नेपालबाट ल्याएको ब्यागेज हो। त्यो चाहिँ नेपालमा चाहिँ धेरै ट्रस्ट गरिन्न। यो अब अर्को छिमेकीले के गर्यो, उसले के गर्छ, त्यसलाई अर्कोलाई चुक्ली लगाउने अथवा चाहिँ उसले राम्रो गर्यो भने उसले जस्तै आफूले पनि गर्न पाए हुन्थ्यो भनेर रिस गर्ने, यस्तो चाहिँ संस्कार अलिकति हामी कहाँ छ। त्यो अरू अरू समुदायको जस्तो, अरू एथनिक ग्रुपहरूको जस्तो चाहिँ आफ्नो समुदायलाई सहयोग गरौँ न लौ न भनेर सामूहिक रूपमा अहिले आएको छ। तर इन्डिभिजुअली हाम्रो अन्तर्आत्माले चाहिँ सोचमा चाहिँ त्यति छैन, बलियो छैन।
अझ पनि ग्रुपमा देखिने गरी सामूहिक रूपमा देखिन्छ, किनभने
ग्रुपमा चाहिँ सङ्गठित हुन आइरहेछ अहिले, राम्रो भएछ। पहिले त अब धेरै फाटफुट मान्छे मात्र आउँथ्यो, समुदाय पनि ठुलो थिएन होइन।
के एडभाइस गर्न चाहन्छु as a mentor, let's say अब 5 मिनटको तपाईँलाई मेन्टरसिपको एउटा फ्रेम देखेँ मैले भने नयाँ न्यू कमरहरूलाई तपाईँले कसरी ग्रुमिङ गर्न, आफ्नो क्यारियर ग्रुमिङ भनौँ न, आफ्नो चाहिँ पर्सनल लाइफ अथवा यहाँको एकाडेमिक रूपमा हरेक रूपमा गर्न चाहिँ कसरी चाहिँ एडभाइस गर्नुहुन्छ
अब मैले के गर्ने गर्थेँ भन्दाखेरि त्यो सानो मेन्टरिङ उसमा चाहिँ जससँग सम्पर्क हुन्थ्यो उसलाई चाहिँ उसको चाहिँ क्वालिफिकेसन र स्किल सेटहरू हेर्ने। क्यानाडामा भन्दाखेरि चाहिँ एकदमै हाइली पढाइ, यो अध्ययन स्पेसलाइज हुन्छ भनेर भन्छ, त्यस्तो चाहिँ होइन। एक्चुअली हाई पेइङ जब चाहिँ क्यानाडामा चाहिँ वास्तवमा धेरै क्वालिफिकेसन चाहिएको भएको मान्छे चाहिँदैन, मास्टर्स पिएचडीहरू चाहिँदैन वास्तवमा।
हाई पेहरूको लागि?
हाई पेइङ अथवा रेस्पोन्सिबल, एकाउन्टेबल, रेस्पोन्सिबल जबको लागि त्यसमा एक्सप्लोर गर्नु पऱ्यो कि त्यसमा चाहिँ आफूले आफ्नो स्किल पहिला आफूले चार्ट डाउन गर्नु पऱ्यो, के के स्किल छ म गर्न सक्ने, पढेको फर्मल या इन्फर्मल्ली सिकेको ज्ञान सिप चाहिँ के छ त्यो सबै हेर्न पऱ्यो।
आफूले आफूलाई चिन्नु पऱ्यो पहिले।
अझ मैले त्यो उदाहरण दिन्छु, सस्काचुन गभर्मेन्टको एकदमै राम्रो छ हेर्नुहोस्। सस्काचुन गभर्मेन्टले चाहिँ मेरो पोस्टको लागि पिएचडी इन एपिडेमियोलोजी या पब्लिक हेल्थ गरेको चाहिँ मान्छे चाहिने हो, तर त्यही नै लोकसेवाको चाहिँ सूचनामा त्यो लेखेको भए म त्यो जब पाउँदिनँ थिएँ, अप्लाई गर्नै पाउँदिनँ थिएँ। नेपालमा भए जब अप्लाई गर्नै पाउँदैन थिएँ।
ओके।
सस्काचुनमा के कस्तो सिस्टम छ भने त्यो लोकसेवाकै सूचना अहिले पनि हेर्नुहोस्, त्यसले के के भन्छ भने यस्तो यस्तो यो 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 स्किलहरू चाहिन्छ, सामान्यतया यस्तो स्किल चाहिँ मास्टर पिएचडी यो विषयमा गरेकोहरूले चाहिँ उपलब्ध गर्न सक्छ भनेर चाहिँ एडभर्टाइज गरेको हुन्छ।
भन्नु ल्याइदिन्छ।
भनेको मतलब त्यो क्वालिफिकेसन चाहिने भएको नितान्त आवश्यक चाहिँ होइन, स्किल छ भने त्यो नभए पनि लिने भयो,
त्यो भएमा प्लस हुने भयो, तर त्यो हुनैपर्छ ए हुँदैन।
प्लस केही पनि हुन्न। त्यो स्किल यो चाहिएछ, तर यो एक्वायर गर्नलाई यो चाहिँ पिएचडी चाहियो यसमा भने।
ओके। ए
खास चाहिँ मेरो जबमा चाहिँ पिएचडी भएको मान्छे अथवा मास्टर्स विथ एक्सपिरियन्स भएको मान्छे मात्रै लिने ठाउँ हो।
हो, त्यो।
तर मेरो चाहिँ स्किल्सहरू चाहिँ अरू अरू चाहिँ विधामा, अरू भेटनरी एनिमल साइन्सतिर जति अनुभव ल्याएको थिएँ त्यो सबै लिस्ट डाउन गर्दाखेरि त मेरो त स्किल त एक्सिड हुन्छ, त्योभन्दा बढी छ। त्यो चाहिँ हेर्नु पऱ्यो कि अब त्यो यसले यहाँ चाहिँ दुई किसिम छ, एउटा चाहिँ रेगुलेटेड जब, अर्को चाहिँ अनरेगुलेटेड जब। रेगुलेटेड जबमा त प्रिस्क्राइब चाहिँ डिस्क्रिप्सन नै चाहियो, मेडिकल डक्टर छ भने त्यसको लाइसेन्स नै चाहियो, डेन्टल हो भने चाहियो, भेटनेरी डक्टर हो भने त्यसको पनि चाहियो, इन्जिनियर हो भने पिएनजी चाहियो होइन।
चाहियो, चाहियो, लाइसेन्स चाहियो,
त्यो चाहिँ रेगुलेटेड हो, नर्सिङको पनि चाहियो। अरू अरू जति पनि टेक्निकल पोजिसनहरू छ तिनीहरूमा चाहिँ अनरेगुलेटेड हो।
त्यही अनरेगुलेटेड
त्यसमा चाहिँ डाइरेक्टर को भइरहेछ भने हाई स्कुल पास एउटा गोरा नै भनौँ न। अब यहाँका केनेडियन त हामी पनि केनेडियन हो, तर जनरली
By skin, by language.
अहिले यहाँ चाहिँ रेसिजम छैन भने मल्टिकल्चरलिजम भए तापनि अब तपाईँ हायर लेभलको चाहिँ जबहरूमा हेर्नु भने डाइरेक्टर चाहिँ गोराहरू नै हुन्छन् र उनीहरू चाहिँ धेरै जसो हाई स्कुल पास मात्र हुन्छन्।
छ के?
अब उनीहरूलाई एडमिनिस्ट्रेसन गर्ने, उसले एडमिनिस्ट्रेसन गर्छ डक्टरलाई, डक्टरको नियुक्ति उसले दिन्छ। अब भनेपछि त्यो त उसले स्किल सेट उसले सर्टेन एक्वायर गर्यो, ऊ चाहिँ क्वालिफाइड नभएको होइन, उसको स्किल सेट भएर गयो।
इन्ट्रेस्टिङ छ।
त्यस्तो खालको चाहिँ कुराहरू हामीले हेर्नु पर्यो।
र हामीले मेन्टरसिपमा इन्क्लुड गर्यो भने
मेन्टरसिपमा त्यस्ता कुरा एलिमेन्टहरूलाई सिकाउनु पर्यो, जानकारी दिनु पर्यो, अनि हामीले लिनु पर्यो।
ताकि उसले चाहिँ सजिलै आफ्नो जब अथवा आफ्नो फिल्डको रोजगारी पाउन सक्छ अथवा पढ्ने ठाउँमा राइट ठाउँमा राइट प्लेसमा पुग्न सक्छ भन्ने तपाईँको। हामी कन्भर्सेसनको अन्तिमतिर छौँ। तपाईँको कुराहरू धेरै गर्नुपर्ने छ। एनआरएनको मुभमेन्टलाई थोरै जोडिहालौँ। जस्तै अहिले नागरिकताको कुरा गरिरहेका छन्, सन्दर्भ संसारभरि यही चलिरहेको छ। एनआरएनको नागरिकता लिने कि हामीले वंशजको नागरिकता लिने भनेर हामी मागहरू गरिरहेका छौँ। तपाईँ एनआरएनमा बसेर पनि काम गरेको हुनाले के देखिन्छ, अहिलेको सरकारबाट हामी के आश गर्न सक्छौँ? डायस्पोरा नेपालीलाई कसरी माया गर्न सक्छन्, कसरी चाहिँ उनीहरूले चाहिँ नेपालको विकासलाई पनि समेट्न सक्लान्, not only कागजी खोस्टाको लागि मात्रै होइन कि नेपालको विकासलाई पनि जोड्न सक्छन् जस्तो तपाईँलाई विश्वास छ?
अहिलेको जुन सरकारमा नेतृत्व छ नि नेपालको, त्यसमा धेरैजसो एनआरएनहरूको अनुभव भएको, आफै एनआरएन भएका व्यक्तिहरू गएका छन्। उनीहरूले चाहिँ इन एन्ड आउट सबै छ र जुन चाहिँ बाचापत्रहरू हेर्दा अरू उनीहरूले गर्ने उद्घोष भाषणहरू हेऱ्यो भनेदेखि they are very positive, सकारात्मक छन् एनआरएनहरूको चाहिँ कजपट्टि। र नेपालीहरूलाई गैर आवासीय नेपाली नागरिक जुन भनिन्छ उनीहरूलाई चाहिँ नागरिकता दिनुपर्छ भन्नेमा त्यसले त्यो कसरी, तर त्यसमा निर्णय गर्ने निर्णायक ठाउँमा जब चाहिँ ऐन कानुनहरू बनाउनु पर्ने हुन्छ त्यसमा को हुन्छ र कसले रोल खेल्छ त्यो हेर्न बाँकी छ। तर म चाहिँ आशावादी छु कि अहिलेको नयाँ सरकारले चाहिँ यथेष्ट र यथोचित निर्णय गर्छ भन्ने। अब यसमा चाहिँ दुई तिनवटा कुरा छ। एउटा कुरा चाहिँ एनआरएनहरू नै भेराइटिज अफ एनआरएन छ कि सबै एनआरएन भन्नाले एकै प्रकारका छैनन्।
छैन।
कोही चाहिँ एनआरएन कस्तो हुनसक्छ भनेदेखि जन्मेको चाहिँ नेपालमा होला, अनि ऊ चाहिँ अमेरिका गएर नागरिकता लिएर फेरि चाहिँ ऊ चाहिँ क्यानाडामा पनि आएर यहाँको पनि नागरिकता लिएको होला। अलरेडी तिन ठाउँमा चाहिँ नागरिकता लिएको पनि हुनसक्छ। मैले एक्जाम्पल दिएँ। त्यस्तो चाहिँ धेरै छ। कोही बच्चा चाहिँ जन्मिएको चाहिँ अब अस्ट्रेलियामा जन्मियो, बाबुआमासँग चाहिँ क्यानाडा आयो, जन्मेपछि उहाँको नागरिकता भयो, अनि बाबुआमासँग आएर ऊ पनि यहाँ चाहिँ अब ठुलो भइसक्यो, यहाँ चाहिँ यहाँ क्यानाडाको सिटिजनसिप पनि भयो, ऊ पनि भयो होला।
यहाँको पनि सिटिजन भयो।
त्यसरी multiple, it is a very complex situation, complexity छ यहाँ, एकै प्रकारको एनआरएन छैन। तर गभर्मेन्टले, नेपालले नीति निर्माणकर्ताहरूले सिम्प्लिफाई गर्नु पर्यो त्यो कम्प्लेक्सिटीलाई। सिम्प्लिफाई कसरी गर्ने भन्दाखेरि अब जुन चाहिँ एकपटक नागरिकता लिएर नेपालमा अलरेडी हातमा चाहिँ नागरिकता छ, तिनीहरूको नागरिकता चाहिँ अर्को देशको नागरिकता लिँदा स्वतः खारेज हुने भन्ने जुन प्रावधान छ त्यो चाहिँ फाल्तु र गैर जिम्मेवार तरिकाको चाहिँ देखिन्छ।
त्यो त अनावश्यक, त्यो त अनावश्यक।
त्यसमा कुनै रहस्य नै छैन। अब एकपल्ट नागरिक भइसकेको मान्छेसँग के को थ्रेट छ भयो? अब इन्डियाको मान्छे अथवा अरू देशको आएर नागरिकता लिएलान्, नागरिकता लिएर नेपाल भरिदेला भन्ने डर पनि भएन उनीहरूसँग। उनीहरूसँग त पहिल्यै वंशगत नागरिकता लिएको मान्छे हो।
छ,
अब यो क्यानाडा अमेरिकाको नागरिकता लिएर लियो भन्दैमा उसको नागरिकता जाने कहाँ कसरी हो? त्यसमा कुनै रहस्य र
कुनै तर्क पनि छैन त्यसमा, होइन त्यसमा चाहिँ एउटा
तर्क नै छ देखिँदैन। तर कुरो के छ भन्दाखेरि त्यो चाहिँ कानुन बनेको कारण चाहिँ कुनै कुनै अरू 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 देशहरू छ जसले फेरि कस्तो गर्छ भन्दाखेरि त्यो देशको नागरिक, जस्तो कोरियाको भन्नुहोस्, जापानको हो, त्यहाँको नागरिकता लिनको लागि पहिला नेपालको चाहिँ होम मिनिस्ट्रीबाट नागरिकता त्यागेको सर्टिफिकेट लगेपछि मात्रै त्यहाँ दिन्छ।
त्यागको पछि मात्रै दिने हो।
त्यस्तो केसमा अर्कै कुरा हो। त्यो बाहेक यहाँको नागरिकता चाहिँ स्वतः बस्दा बस्दै कामको सिलसिलामा चाहिँ पाएको नागरिकता छ भने त्यसलाई स्वतः हरण गर्ने काम चाहिँ त्यो राम्रो होइन।
भएको नागरिकतालाई
त्यो चाहिँ कुनै र त्यसमा छ कुनै तर्क नै छैन। त्योलाई निरन्तरता मेन चाहिँ माग हुनुपर्छ भइरहेको नागरिकता चाहिँ वंशजको हातमा परिसकेका मान्छेहरूको वंशजको निरन्तरता हुनु पर्यो। अब उनको अर्को जेनेरेसनले यहाँ जन्मेको नागरिकले नागरिकता दिने भन्ने चाहिँ तिनीहरू चाहिँ केमा पर्छन् भने पिपुल अफ नेपाली ओरिजिन, उनीहरू चाहिँ वंशजले पनि दिए चाहिँ राम्रो हो, दिन नसक्यो भने पनि उनीहरूलाई एनआरएनको नागरिकता चाहिँ उनीहरूलाई फिट हुन्छ। उनीहरू यहाँ जन्म्यो अनि उनीहरू चाहिँ यहीँ नै सेटल भयो।
मैले तेस्रो जेनेरेसनसम्म त वंशजको नागरिकता मागिरहेको छ एनआरएनले, त्यो आफैमा जेन्युन जस्तो लाग्दैन र त्यसमै नै एउटा एडभोकेस गरिरहेको अवस्था। किन पनि भने जस्तो विदेशमा रहेका नेपाली अहिले भनौँ नेपाल एनआरएन त कम्प्लेक्स भयो, भोलि नागरिकता दिने बित्तिकै त सबै जाँदैनन् त्यहाँ, तर जाने भनेको त नेपाललाई यसरी फाइदा हुन्छ कि जस्तो गयो भने पनि डलर लिएर जाने हुन् होइन, त्यहाँ गएर विकास गर्ने हुन्, त्यहाँको ब्रेन स्टोरमा हेल्प हुन्छ, आर्थिक र सामाजिक क्षेत्रमै सपोर्ट हुने स्थितिमा सरकार चाहिँ पोजिटिभ भइदियो हुन्थ्यो भन्ने हाम्रो कुरा
त्यही त, एकदम एकदमै त्यो चाहिँ सही कुरा हो। अझै क्यानाडाको हालसालैको चाहिँ एउटा उदाहरण पनि लिए हुन्छ। क्यानाडाले एउटा ऐन भर्खर चाहिँ पारित गर्यो, जसअनुसार चाहिँ अमेरिकामा जति पनि अलिअलि लिङ्केज भएका क्यानाडाको नागरिकहरूसँग पहिलेको चाहिँ 2-3 पुस्ता अगाडिको चाहिँ रिलेसन भएकाहरूलाई पनि यहाँ वंशजको नागरिकता दिने चाहिँ अहिले कानुन बनाएको छ।
पारित गरेको छ। सम्बन्ध र त्यो धेरै अमेरिका अथवा केही जसले इलिजिबल भएको छन् तिनीहरू क्यानाडा आउने सम्भावना छ,
आउन पाउने भए, इच्छा भए आउन पाउने चाहिँ welcome भयो, वेलकमिङ हुनु पऱ्यो कि। त्यो भएपछि यहाँले भन्नुभयो जस्तै यहाँबाट जाने त हामीले त त्यहाँ आफूले फाइदा लिने भन्दा पनि दिने नै हो, दिने हिसाबले नै जाने हो भने फाइदै लिन्छ भने पनि विन विन होला, किनभने बिजनेसको रूपमा गएछ भने, इन्भेस्टमेन्टको रूपमा गएछ भने त्यो चाहिँ देशले पनि फाइदा पाउँछ, त्यो इन्भेस्टमेन्ट गर्नेले पनि फाइदा पाउनै पर्यो, त्यो आफ्नो ठाउँमा छ।
फाइदै भयो
त्यसले गर्दाखेरि चाहिँ अलि लिबरल चाहिँ हुनुपर्छ नेपालीको पक्षमा।
हुनुपर्छ,
एकपटक यहाँ खास गरेर नेपालमा एकपटक नागरिक लिइसकेको व्यक्तिहरूमा कुनै रिस्क नै छैन। त्यसमा चाहिँ त्यो जुन क्लज चाहिँ
सम्भावना छ, त्यसमा रिस्क मान्नु भएन अथवा पोजिटिभ सम्भावना मतलब भनौँ न देश विकास हुने सम्भावना,
एक्ज्याक्टली सम्भावना विकास र निर्माणको चाहिँ कन्ट्रिब्युसन गर्ने, योगदान गर्ने चाहिँ सम्भावना एकदमै प्रशस्त छ।
समृद्धिको सम्भावना। पब्लिकलाई धेरै कुरा तपाईँको थाहा छ, तर केही कुराहरू थाहा छैन। केही कुरा मैले केही पत्ता लगाउनु थिएँ भने तपाईँको जर्नलहरूमा तपाईँका चाहिँ एकदमै स्वास्थ्य सम्बन्धी राम्रो राम्रो आर्टिकलहरू छापिएका छन्, ल्यान्डस्केप भन्ने, ल्यान्डस्केप, त्यसमा के कस्ता विषयहरू छापिन्थे र कसरी तपाईँ ती कुराहरूमा लिङ्क हुन पुग्नुभयो, त्यसले कम्युनिटी र सिङ्गो भनौँ न नेपालीले मात्रै सोधिरहेको होइन, यहाँको हेल्थ सेक्टरमा कस्ता कस्ता कुराहरू चाहिँ यहाँले पब्लिस गर्नुहुन्थ्यो?
ल्यान्डसेट। अब यसमा के छ भन्नु होला भने ल्यान्डसेट भनेको एकदमै उच्च स्तरको विश्व प्रसिद्ध र top medical journal, research journal हो।
स्वास्थ्य म्यागजिन
त्यसमा चाहिँ एकजना मान्छेले मात्रै खासै पब्लिस गर्दैनन्, गर्न पनि सकिँदैन, किनभने त्यो एकजनाले गरेको काम चाहिँ त्यति ब्रेक थ्रु हुने खालको चाहिँ हुँदैन।
रिलायबल
मल्टिपल अथर्स, मल्टिपल इन्स्टिट्युसन्सहरूले नै पब्लिस गर्छन्। एउटा चाहिँ हामीले रिसर्च पहिलो ल्यान्डसेटको पेपर चाहिँ म मेरो आफ्नै अफिसबाट ओरिजिनेट भयो। हाम्रो मतलब युनिभर्सिटी अफ ब्रिटिस कोलम्बिया, जहाँको म एडजङ्क्ट प्रोफेसर हो र साथै बिसी सेन्टर फर डिजिज कन्ट्रोलको म चाहिँ director of population health surveillance and epidemiology हो। मेरो चाहिँ पपुलेसनको आस्पेक्टबाट एउटा चाहिँ विषयमा, खास गरेर चिल्ड्रेन्सको आजमाको विषयमा एउटा रिसर्च चाहिँ हाम्रो चाहिँ डाटाबाट आयो। त्यो हामीले ल्यायौँ। त्यो ल्याएपछि त्यसले मात्रै ल्यान्डसेटमा पब्लिस हुन्न, त्यो एउटा मात्रै इलिमेन्ट। त्यसमा फेरि अरू अरू पार्टहरू, अरू अरू टिमहरू पनि त्यसमा जोडिए। त्यो मल्टिपल करिब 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 चाहिँ तपाईँको 5-7वटा इन्स्टिट्युसन इन्क्लुडिङ अमेरिका र क्यानाडाको पनि धेरै युनिभर्सिटी मिलेका प्रोफेसरहरू सबै रिसर्च टिमहरू जम्मा भएपछि त्यो बृहत् विषय बन्यो। त्यसमा भएको खास कुरो के थियो भन्दाखेरि क्यानाडामा बच्चा बच्चीमा एक वर्षभित्रमा एन्टिबायोटिक दिने, एन्टिबायोटिक चाहिँ बच्चालाई एडमिनिस्टर गर्ने उपचारको लागि भित्रमा एन्टिबायोटिक चाहिँ इन्जेक्सन अथवा ओरल दिन चाहिँ बन्द गरेको छ, धेरै कम भएछ, डिक्लाइनिङ छ।
जन्मेको एक वर्षभित्रमा
अनि धेरै वर्षदेखिको डिक्लाइनको डाटाको साथसाथै के पाइयो भने 5 वर्षसम्मको बच्चाको, 5 वर्षको उमेरसम्मको बच्चाहरूमा जसरी चाहिँ आजमाको चाहिँ के अरे एन्टिबायोटिकको चाहिँ प्रयोग कम हुँदै गएछ, आजमा भन्ने रोगको चाहिँ प्रकोप पनि घट्दै गएको छ।
ओ त्यो देखियो।
त्यो चाहिँ लिङ्क चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ लिङ्क भेटायौँ, पपुलेसन हेल्थको लिङ्क भेटायौँ हाम्रो टिमले। अनि त्यसपछि अरू अरू टिमहरूले जेनेटिक चाहिँ लिङ्क पनि भेटायो। अरू अरू सबै कुरा धेरै टिमहरूले धेरै किसिमको चाहिँ अनुसन्धान गरेपछि एउटा कम्प्लेक्स विषय बन्छ। त्यस्तो कुराहरू चाहिँ ल्यान्सेट भन्ने जर्नलमा छापिन्छ। पहिलो चाहिँ पेपर चाहिँ त्यो हो। त्यसपछि के भयो भने म चाहिँ ग्लोबल बर्डन अफ डिजिज, जो चाहिँ युनिभर्सिटी अफ वासिङटन सियाटलमा युनिभर्सिटी छ, त्यसमा ग्लोबल सेन्टर छ, त्यसले चाहिँ ग्लोबल बर्डन अफ डिजिज विश्वकै 204 देश र टेरिटोरिजहरू को डाटाको आधारमा यी सबै देशलाई मा भइरहेको चाहिँ ग्लोबल बर्डन अफ डिजिज, एउटा डिजिज जस्तो कि उदाहरण लिउँ डायबिटिजको लिनुभयो भने त्यसको चाहिँ अनुसन्धान चाहिँ गर्छ। त्यसमा चाहिँ सयौँ साइन्टिस्टहरू चाहिँ इन्भल्भ हुन्छन्।
इन्भल्भ हुन्छन्।
त्यसमा चाहिँ म पनि एक भएको हुनाले अहिलेसम्म 9वटा ल्यान्सेटको ठुल्ठुला पेपरमा चाहिँ मेरो चाहिँ योगदान रहेको छ। त्यो चाहिँ एउटा म फर्चुनेट, म आफूलाई फर्चुनेट ठानेको छु, किनभने म चाहिँ जुन ट्राजेक्टरीबाट म आएँ नि, रिसर्चमा कहाँबाट कहाँसम्म आएँ, त्यो हेर्दै जाँदाखेरि म त्यहाँ नपुग्न सक्थेँ।
ठुलो एचिभमेन्ट।
अब म चाहिँ संयोगवशले चाहिँ जोडिन पुगेँ।
धेरै लाइफका धेरै क्षणहरू हेर्नु हो भने तपाईँको चाहिँ फर्चुनेट बढी चाहिँ भाग्यले, मेहनती र तपाईँको एउटा अघि भनौँ न एउटा डिजायर खोजिराख्ने, अनुसन्धान गर्ने विचारले गर्दा पनि यो उपलब्धि भएको बुझिन्छ। तपाईँलाई फेरि पनि शुभकामना, बधाई पनि। यो ठुलो यत्रो जर्नलमा लगातार त्यसरी टिमवर्कबाट भएर आएको कुरा चाहिँ यो रिकग्नेसन गर्न पाइएको थिएन। Thank you so much. अब जाँदा जाँदै तपाईँ रिटायर हुनुभयो, नेपालमा एकपल्ट रिटायर हुनुभयो, क्यानाडाबाट रिटायर हुनुभयो। तपाईँको एउटा मान्छेको एउटा जीवनमा एकपल्ट रिटायर हुन्थ्यो, तपाईँ दुईपल्ट रिटायर हुनुभयो। अझै यङ इन टर्म्स अफ तपाईँको चाहिँ मेन्टर, I mean तपाईँको चाहिँ मेन्टल्ली हुन्छ नि, तपाईँ तयारी हुनुहुन्छ, एनर्जेटिक हुनुहुन्छ, अझै पनि के गर्न खोज्दै हुनुहुन्छ? अहिले प्राइभेट सेक्टरमा चाहिँ के गर्ने उपाय खोज्दै हुनुहुन्छ, के गर्न थाल्नु भएको छ अहिले?
अब मैले चाहिँ नेपालमा धेरै कुराहरू गर्न खोजिरहेको छु नेपालको लागि पनि, त्यो चाहिँ अहिले एक ठाउँमा राखौँ। अहिले क्यानाडामा फोकस गर्नु समय नभएको हुनाले क्यानाडामा चाहिँ दुईवटा कुरा चाहिँ मलाई इम्पोर्टेन्ट लागिरहेछ हाम्रो नेपाली समुदायको लागि पक्षमा। अरू चाहिँ जनरल कुराहरू अरू पनि छन्, धेरै कुराहरू म हात हालेको छु, तर चाहिँ नेपाली समुदायसँग डिरेक्टली रिलेभेन्ट चाहिँ दुईवटा कुरा।
छन्।
एउटा चाहिँ नेपालीहरूको चाहिँ अब उदाहरण लिउँ यहीँ नै पनि, तर चाहिँ खास गरेर म ब्रिटिस कोलम्बियामा बस्छु, त्यहाँको चाहिँ उदाहरण लिँदाखेरि चाहिँ त्यहाँ धेरै अगाडिदेखि अरू अरू देशका चाहिँ एथनिक ग्रुपहरूको आगमन भनौँ न इमिग्रेसनबाट चाहिँ आफ्नो एरिया बनाएको छ। कसैको इन्डियन बढी छ, पन्जाबी धेरै छ। पन्जाबी ल्याङ्ग्वेज त त्यहाँ त one of the important language नै मानिन्छ ब्रिटिस कोलम्बियाको। त्यस्तै गरेर कहीँ इटालियन एरिया, कहीँ कोरियन, कहीँ यस्तो छ। त्यस्तो हाम्रो एरिया चाहिँ हामी धेरै पछि आयौँ नि, 90sबाट अलिअलि बढी आउन थालेको, नत्र 2000 पछि मात्रै नेपालीहरू सिग्निफिकेन्टली आउन थालेको।
धेरै पछि आएको मात्रै हो नम्बर आएको
त्यो कारणले चाहिँ हाम्रो कम सङ्ख्या भएको हुनाले हाम्रो त्यस्तो एरिया त कहीँ छैन। त्यो कारणले हामीले चाहिँ सामूहिक रूपमा हामीलाई आफूलाई आइडेन्टिटी पहिचान देखाउने खालको कहीँ बन्न सक्छ कि एउटा एरिया भन्ने त्यसमा पनि हामीले लागेका छौँ, जसले गर्दा हामीले चाहिँ जग्गा जमिन किनेर हुन्छ कि होइन, त्यसमा यहाँहरूले पनि यहाँ अन्टेरियोमा सुरु गर्नुभएको छ, हामीले सुरुमै गऱ्यौँ ब्रिटिस कोलम्बिया बिसीमा।
हो। बिसीमा छ,
त्यस्तो गरेर केही चाहिँ नेपालीहरूले सामूहिक रूपमा केही लगानी गरेर केही गर्नुपर्छ भन्ने एउटा त्यसमा मेरो ध्यान आकर्षित छ। अब योगदान भनेर नभनौँ, अब ध्यान आकर्षित भनौँ, त्यो लेभलमा राखौँ।
आकर्षित भयो अहिले।
अर्को चाहिँ आस्पेक्ट के छ भन्नुला भनेदेखि अब क्यानेडियन सिस्टममा वास्तवमा चाहिँ बचत राख्ने चलन छैन। खासै क्यानेडियन लाइफस्टाइल गर्ने हो भने
They don't save.
they don't save. अहिले 5-6 हजार डलर चाहिँ पकेटमा भयो भने इमर्जेन्सी राख्दैन अरूले, खासै मेन स्ट्रिमले त इमर्जेन्सी फन्ड पनि राख्दैन।
Emergency फन्ड जस्तो भयो भने पुग्यो।
5,000 पकेटमा भयो भने मेक्सिको कतिखेर उड्ने हो भनेर आत्तरी हुन्छ उनीहरूलाई।
हतार
उनीहरूले मेक्सिको गएर बिचमा रमाइलो गर्न मन लाग्छ, त्यस्तो खालको छ।
मलाई
अब नेपालीहरूको अलिकति बचत राख्ने चाहिँ एउटा संस्कार छ, त्यो राख्नु आफ्नो राम्रो हो। इमर्जेन्सी फन्ड पनि चाहिन्छ, हामी सानो माइनोरिटी पनि ग्रुप पनि छौँ, इमर्जेन्सी अवस्था चाहिँ चाहिने हुन्छ। तर यहाँको सिस्टममा के छ भन्दाखेरि जागिर काम गर्यो, बिजनेस गर्यो अथवा जे गर्यो पनि आखिर चाहिँ खास गरेर म चाहिँ जागिर गर्ने, नोकरी गर्नेहरूको चाहिँ बारेमा भन्छु। यो किन भनिरहेको छु भनेदेखि नोकरी गर्नेहरूको चाहिँ पे चेक टु पे चेक, 15 15 2 2 हप्तामा चाहिँ एउटा पे चेक आउँछ, त्यो पैसा आउँछ अनि आफूले काम गर्यो अनि त्यो चाहिँ
90% अफ क्यानेडियनको daily life, I mean life.
daily life paycheck to paycheck हुन्छ। आखिर अन्तिममा चाहिँ तपाईँले रिटायर भएको अवस्थामा पाउने त एकदमै त्यो जुन पेन्सन सरकारले दिन्छ त्यो एकदमै मिगर सानो एमाउन्ट हुन्छ, त्यसले केही गर्न पुग्दैन।
त्यो रिटायरमेन्ट
अब बेसिक चाहिँ पुग्छ तर यताउता केही गर्छु भन्नेलाई पुग्दैन, भ्याकेसन जान
भ्याकेसन जान पुगेन, अलि ठुलो खालको मेडिकल गर्नु, ट्रिटमेन्ट गर्नु भने पुगेन,
पुगेन। अब त्यो गर्न पर्दाखेरि चाहिँ तपाईँले चाहिँ घरमा घर किन्दाखेरि अथवा कतै केही गरेर इक्विटी जम्मा गर्नुभएछ भने त्यो मात्रै तपाईँलाई चाहिँ युजफुल हुन्छ।
युज गर्नु।
त्यो मान्यतामा हेर्दाखेरि यो बिजनेसमा लागेको मान्छेहरू चाहिँ अलिक बेटर अफ हुन्छ जागिर गरेको मान्छेभन्दा रिटायर पछि। बिजनेसमा हुँदाखेरि चाहिँ बिजनेसको धेरै कुराहरू चलिरहेको हुन्छ, क्यास फ्लो बढी भइरहेको हुन्छ। त्यसले गर्दा प्राइभेट सेक्टरमा चाहिँ पैसा चाहिँ धेरै छ। अब तपाईँ चाहिँ हप्तामा दुईवटा पे चेक चाहिँ पाउनुहुन्छ तर बिल तिर्ने चाहिँ अलमोस्ट एभ्री डे एक एकवटा बिल तिर्न पर्ने टाइम परिरहेको हुन्छ। त्यो बिल चाहिँ प्राइभेट सेक्टरलाई तिर्नुहुन्छ धेरै जसो। त्यसले गर्दाखेरि चाहिँ प्राइभेट सेक्टरमा चाहिँ को मार्केट सेयर चाहिँ ठुलो छ। त्यो मार्केट सेयरबाट हामीले केही न केही ग्राब गर्नुपर्छ।
भन्छ कि भने तपाईँको ध्यान आकर्षण यता भएको हो।
अब चाहिँ रिटायर भएपछि आफ्नै लागि भन्दा पनि कम्युनिटीलाई एउटा रोल मोडल होस् भनेर पनि हो कि अब यहाँ चाहिँ मार्केट सेयरबाट चाहिँ लिन सक्नु पर्यो, प्राइभेट सेक्टरमा जानु पर्यो, हात हाल्नु पर्यो, प्राइभेट सेक्टरप्रति चाहिँ आकर्षित हुनु पर्यो भनेर चाहिँ अलिकति ध्यान पुगेको छ। खास गरेर यहाँ चाहिँ अब मेरो 40 वर्षभन्दा बढी देखिको मित्र मदन केसीज्यू हुनुहुन्छ। उहाँ चाहिँ प्राइभेट सेक्टरमा नेपालीहरूमा सबभन्दा सक्सेसफुल उहाँ नै हो। उहाँले चाहिँ मेन्टर गरिराख्नु भएको छ, उहाँले सबैलाई छोप्नु भएको छ, समुदायहरूलाई धेरै कुराले चाहिँ आड भरोसा दिनुहुन्छ। तर पनि उहाँसँग सहकार्य गरेर अझै केही गर्न सकिन्छ कि भनेर त्यसमा म एक्सपेरिमेन्ट गर्दैछु, जसको लागि म चाहिँ टोरन्टो चाहिँ छिनछिनमा आउने जस्तो वातावरण बनिरहेछ। त्यही नै, धन्यवाद।
हस्, thank you, धन्यवाद। तपाईँले धेरै धेरै महत्त्वपूर्ण सुझाव, महत्त्वपूर्ण बनाइराख्नुभयो र धेरै महत्त्वपूर्ण समय दिनुभयो।
Thank you.
Thank you. दर्शक श्रोता, तपाईँलाई कार्यक्रम कस्तो लागिरहेको छ? हामी यस्तै विषय नयाँ वक्ताहरू, नयाँ चाहिँ हामी अनुसन्धान गरेर नयाँ नयाँ क्षेत्रमा एक्सपर्ट भएका व्यक्तिहरूलाई प्रस्तुत गर्ने नै छौँ। तपाईँका कुनै टिप्पणीहरू छन् भने हामीलाई कमेन्ट गर्नुहोला। अब हाम्रो यो पोडकास्टलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला। अर्को नयाँ अङ्कका साथ उपस्थित हुनेछु। नमस्ते।